आज म काठमाडौँको एउटा पपुलर, एउटा एकदम प्रचलित ठाउँमा आएको छु। यहाँ चाहिँ धेरै मान्छेहरू छन्, विशेष गरेर यहाँ चाहिँ जोडीहरू आउनु पर्दछ। यो चाहिँ तपाईँको ठ्याक्क भन्नुपर्दा यो पार्क रत्नपार्क हो। रत्नपार्कमा चाहिँ म छु आज। उता एउटा भाइ बसेको छ, यससँग थोरै कुराकानी गर्नेछु र उता मान्छेहरू धेरै बसिरहनु भएको छ है। म चाहिँ यो भाइसँग थोरै कुरा गर्छु। यहाँको बारेमा मलाई त थाहा छैन, मैले 3 वर्ष भयो यहाँ नआएको, तर आज फर्स्ट टाइम आइरहेको छु। यो भाइसँग थोरै कुराकानी गर्छु। पछाडि देख्न सक्नुहुन्छ मजाले घुमिरहेछन्, अति उता बसिरहेछन्। र अरू यतातिर पनि मान्छेहरू गइरहेछन् है। छन् यहाँ धेरै मान्छे छन्, उता छन्। म चाहिँ यो भाइसँग यहाँनिर बसिरहेछ। यो भाइ यो एक्लै बसिरहेछ। अरू यस्तै यस्तै केटाहरूलाई चाहिँ जोडीहरू बनेर आएर बसिरहेछन् भने यो चाहिँ भाइ, यो भाइ चाहिँ एक्लै बसिरहेछ। यससँग आज म गफ गर्छु थोरै। यो भाइकोमा जाँदैछु। हेलो भाइ, हेलो, के छ हालखबर?
औ दाइ भन्नुहोस्। ठिक छ दाइ, एकदम बढिया।
थोरै म आज तिमीसँग कुरा गर्छु है। आज म पनि लामो समयपछि काठमाडौँ आएको छु। यहाँ चाहिँ म धेरैजसो जोडीहरू देखिरहेको छु है। आज तिमीसँग कुरा गर्छु, अरू त त्यस्तै हो। अरू के छ त हालखबर?
ठिक छ दाइ, एकदम राम्रो छ।
आज हामी यो भाइसँग कुरा गर्नेछु। यो भाइ चाहिँ झ्याप्रे भाइ, हेर्नु देख्नु, हेर्नु त कपाल। अनि के छ त अरू हालखबर भन त?
हालखबर एकदम राम्रो छ दाइ। अहिले हाम्रो वातावरण नि राम्रो छ, मौसमले च्यालेन्ज गरिरह, अनि मौसम नि अहिले कुल कुल छ, घाम लागिरह, पानी भर्खर थाकेर, त्यही हो, राम्रो छ अहिले।
राम्रो छ है। यहाँ चाहिँ मैले देखेको तिमी चाहिँ अघिदेखि तिमीलाई नोटिस गरिरहेको थिएँ होइन। तिमी चाहिँ मजाले एक्लै बसेर मोबाइल चलाइराख्नु भएको छ। अरू चाहिँ यहाँ जोडी बनेर आएर बसिरहेछन्। अनि तिमीलाई चाहिँ के कस्तो लाग्छ यहाँ यो पार्कभित्र चाहिँ यस्तै जोडी आएर बस्दा अनि तिमी चाहिँ एक्लै बस्दा कस्तो फिलिङ भइरहेछ?
अरूको जोडी हेरेर एकदम रमाइलो लागिरह, त्यही हो, मजा आइरह, त्यत्तिकै राम्ररी दिन गइरह, त्यही हो मेरो।
यस्तो कति भयो यहाँ काठमाडौँमा आएको?
काठमाडौँमा आएको मलाई 1.5 वर्ष जति भयो भर्खर।
भर्खर 1.5 वर्ष भयो है। अनि यहाँ रत्नपार्क तिमी जहिले नै आइरहने हो कि आज फर्स्ट टाइम हो?
होइन, कहिले कहिले आउँछु म, 6-7 चोटि मात्रै आएँ, धेरै चाहिँ आएन।
किन आएको खास यहाँ यसरी एकान्तमा चाहिँ रुममा बस्नु सकिन्न?
रुममा झ्याउ लाग्यो, कति रुममा बस्नु भनेर आज यस्तो घुमौँ भनेर आएको। रमाइलो छ, यता हेऱ्यो उता हेऱ्यो, डेटिङ आएको केटाकेटीहरू देखिन्छ, कहीँ कहीँ कतै कतै छ, के गर्नु, बेजोगको कहानी देखिन्छ, रमाइलो छ अहिले।
रमाइलो छ। ठ्याक्कै भन्दाखेरि चाहिँ यो पार्क चाहिँ रमाइलो छ।
एकदम रमाइलो छ, राम्रै छ पार्क चाहिँ।
बाहिरतिर यसो कोलाहल हुन्छ, भित्र आयो भने चाहिँ रमाइलो हुन्छ है।
भित्रको वातावरण एकदम शान्त हुन्छ, त्यसैले रमाइलो हुन्छ। बाहिर चाहिँ नोइसहरू बढी आउँछ, त्यसैले राम्रै नै लाग्दैन। अनि यता एक्लै बस्यो, यता हेऱ्यो उता हेऱ्यो, टाइम गएको नि थाहा हुन्न, जे होस् राम्रो छ।
अनि तिमीलाई थाहा छ रत्नपार्क कति नरमाइलो ठाउँ हो रे, यहाँ चाहिँ यस्ता उता भन्छ नि, थाहा छ कि छैन?
हजुर, त्यो भन्न चाहिँ भन्छ, त्यो चाहिँ रत्नपार्कको भित्र चाहिँ त्यस्तो बेजोगको काम चाहिँ हुँदैन, बाहिर बाहिर चाहिँ त्यस्तो मान्छेहरू चाहिँ धेरै हुन्छ, त्यही हो।
तिमी कहिले परेको छौ न त्यस्तो फन्दमा?
त्यस्तो भन्दामा म चाहिँ आजसम्म चाहिँ परेको छैन, अब भविष्यमा के हुन्छ त्यो भविष्यमा नि पर्दैन होला, त्यही हो।
ए हो। अनि साँझतिर कहिले त्यस्तो आउँदाखेरि हिँड्दाखेरि त्यस्तो कतै त्यस्तो घटेको घटना केही छ?
होइन, म साँझतिर त्यस्तो बाहिर चाहिँ हिँड्दिनँ, म रुममै बस्छु। यहाँबाट अब कति बज्यो, भर्खर 3 बज्यो, अब 3:30मा निस्कन्छौँ अनि रुम जान्छौँ। रुममा चाहिँ टाढा बस्छु यहाँबाट चाबेलतिर, त्यसैले यहाँ अब त्यत्तिको साह्रो चाहिँ आउँदैन, कहिले कहिले चाहिँ आउँछु।
अब यहाँ ए अनि धेरै मान्छेहरू जो भित्र गुम्सेर बसेका छन् नि रुममा, तिनीहरूलाई यसो पार्कतिर आउनु भन्छौ कि के भन्छौ?
हजुर, के भन्नु, त्यो त आफ्नो चोइस होइन, कसैले रुममै ठिक लाग्छ, कसैले यता पार्कमा ठिक लाग्छ, कसैले उता पशुपतिमा ठिक लाग्ला, त्यो चाहिँ आफ्नो चोइस होइन, जसलाई जहाँ राम्रो लाग्छ त्यही जान्छ, त्यही हो। मलाई चाहिँ त्यसो अरू चाहिँ मलाई केही थाहा छैन अरू त्यसको विषयमा।
यहाँ देख्नुहुन्छ पछाडि पनि छ, ऊ देखिरहेछ, दुइटा बसिरहेछ है।
देख्नुहुन्छ यो भाइ चाहिँ इमान्दार रहेछ, एक्लै बसिरहेछ। उता पछाडि दुईटा छ, अझ यताउता उता उता जाने हो भने धेरै देखिन्छन् यस्ता। हल्का चाहिँ यहाँ चाहिँ यस्तै यस्तै जोडीहरू मस्तले बस्न एउटा राम्रो इन्भाइरोमेन्ट रहेछ। ठिक छ, आजलाई म यति देखाएँ तपाईँलाई। यहाँ चाहिँ बाहिरको माहौल, उता हेर्नुहोस्, उता हेर्नुहोस्, देख्न सक्नुहुन्छ। हेर्नुहोस् मस्तले बसिरहनु भएको छ, उता त धेरै छ। ल thank you very much, video share गर्नु होला है त।